प्रारम्भ भएको घोषणा गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भए पश्चात राज्यको 3 तहको निर्वाचन सम्पन्न भई संविधानको व्यवहारिक प्रक्रिया सुरु भएको चौथो वर्ष हामी हिँडिरहेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत सुधारको प्रयोग गर्दै क्षमतामूलक समाजको निर्माणको क्रममा अगाडि बढिरहेका छौँ। यस अवसरमा सर्वप्रथम लोकतन्त्र प्राप्तिका लागि विभिन्न आन्दोलनमा उत्सर्ग गर्ने सम्पूर्ण क्रियाका सहयोगीहरूप्रति आफ्नो श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। साथै विभिन्न आन्दोलनमा घाइते तथा बेहोस भएकाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। सम्मानित सभाका सदस्यज्यूहरू, रत्ननगर नगरपालिकाको प्रथम नगरसभाको बेलादेखि नै हामीले लोकतान्त्रिक विधि र कानुनी प्रक्रिया अनुसार समावेशी ढङ्गबाट नगरपालिकाको ऐन कानुनहरू, नीति, कार्यक्रम तथा बजेटको तर्जुमा गर्ने संस्कृतिको थालनी गरेका छौँ। हामीले तर्जुमा गरेका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा स्रोत साधनको कमी, कानुनी अस्पष्टता लगायतका समस्याहरूका बावजुद पनि कतिपय योजनाहरू सम्पूर्ण भइसकेका छन् भने कतिपय योजनाहरू कार्यान्वयनको क्रममा रहेका छन्। र रत्ननगर नगरपालिकामा नगर तथा गोष्ठी सेमिनारको आयोजना गर्न सकिन्छ भन्ने अभिप्रायका साथ नेपालकै दोस्रो पर्यटकीय क्षेत्र सौरामा आधुनिक सभा हलको निर्माण सुरु भएको छ। यहाँका तर्फबाट चुकेको छ। वडा नम्बर 1 को र वडा नम्बर 4 को साथमा रत्नले बगैँचामा 500 चाहिँ बराबरको चाहिँ हामीसँग अब एउटा हल लगभग सम्पन्न असारमै हामीले ह्यान्डओभर गर्नुपर्ने हो, त्यो पनि सम्पन्न हुने अवस्थामा पुगेको छ। म सम्मानित सभासदज्यूलाई जानकारी गराउन चाहन्छु।
रु 30 करोड 93 लाख अनुमान गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँड रु 10 करोड 7 लाख अनुमान गरिएको छ। यस्तै प्रदेश सरकारतर्फ प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान रु 5 करोड 56 लाख 39 हजार अनुमान गरिएको छ भने प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान रु 1 करोड 9 लाख 57 हजार अनुमान गरिएको छ। प्रदेश सरकारबाटै प्राप्त समपूरक अनुदान 2 करोड 71 लाख 93 हजार अनुमान गरिएको छ। सडक बोर्डतर्फ 80 लाख अनुमान गरिएको छ। सङ्घीय सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 1 करोड 65 लाख अनुमान गरिएको छ। प्रदेश सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 2 करोड 25 लाख अनुमान गरिएको छ। जिल्ला समन्वय समिति समपूरक अनुदान मार्फत रु 1 करोड 50 लाख अनुमान गरिएको छ। सामाजिक सुरक्षा भत्ता बापत रु 20 करोड 66 लाख अनुमान गरिएको छ भने नगद लागत सहभागिता बापत रु 1 करोड अनुमान गरिएको छ। यसरी 77-78 को लागि अनुमानित आय रु 1 अर्ब 13 करोड 88 लाख अनुमान गरिएको छ। आदरणीय सभा अध्यक्षज्यू, सभासदज्यूहरू, 77-78 को व्यय अनुमान कुल खर्च अनुमान 1 अर्ब 13 करोड 88 लाख अनुमानित गरिएको छ। अनुमानित शीर्षकगत खर्च विवरण यस प्रकार रहेको छ। सङ्घीय सरकारको प्राप्त सशक्त अनुदानका कार्यक्रम रु 30 करोड 93 लाख, सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदानको कार्यक्रम रु 2 करोड 2 करोड, प्रदेश सरकारबाट प्राप्त सशक्त अनुदानका कार्यक्रमहरू 5 करोड 56 लाख 39 हजार, प्रदेश सरकारको समपूरक अनुदान रु 2 करोड 71 लाख 93 हजार, सडक बोर्डतर्फ 80 लाख, सङ्घीय सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत 1 करोड 65 लाख, प्रदेश सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 2 करोड 25 लाख, जिल्ला समन्वय समिति समपूरक अनुदान मार्फत रु 1 करोड 50 लाख। सामाजिक सुरक्षा भत्ता बापत 20 करोड 66 लाख, नगर स्तरका विषयगत तर्फका कार्यक्रमका लागि विनियोजित यस प्रकार बजेट विनियोजन गरिएको छ। 1 नम्बर वार्डमा एकमा आर्थिक विकास रु 3 करोड नगर स्तरीय विषयगत तर्फका कार्यक्रमहरूको लागि विनियोजन यस प्रकार गरिएको छ। आर्थिक विकासतर्फ रु 3,16,94,000, सामाजिक विकासतर्फ रु 2,03,53,000, पूर्वाधार विकासतर्फ रु 3,24,50,000, वातावरण तथा विपद व्यवस्थापन तर्फ रु 76,94,000, सार्वजनिक सेवा तथा क्षमता विकासमा रु 32,97,000, राजस्व परिचालन रु 25,40,000, विधायक समिति विधान सम्बन्धी रु 8,50,000, अन्य शाखा 1,13,00,000, प्रशासनिक खर्च रु 19,20,00,000, सामाजिक सुरक्षा खर्च रु 20,66,00,000। आदरणीय सभा अध्यक्षज्यू, सम्पूर्ण सभासदज्यूहरू, वडागत कार्यक्रमका लागि विनियोजन यस प्रकार रहेको छ। वडा नम्बर 1मा रु 86,05,000, वडा नम्बर 2मा 85,79,000, 3मा 82,33,000, 4मा 83,68,000, 5मा 81,69,000, 6मा 89,75,000, 7मा 83,52,000, 8मा 82,85,000, 9मा 84,30,000, 10मा 85,64,000, 11मा 92,38,000, 12मा 84,38,000, 13मा 86,95,000, 14मा 85,89,000, 15मा 81,65,000, 16मा 83,06,000। यसरी प्रत्येक वडामा वडालाई खर्च छुट्याएका छौँ र म मेलमिलाप तर्फको पनि केही यो जानकारी गराउन चाहन्छु। सातौँ नगरसभाका सभा अध्यक्षज्यू, रत्ननगर सम्पूर्ण सभासदज्यूहरू, 77को प्रगति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। जम्मा मुद्दा दर्ता 281, न्यायिक समितिमा दर्ता 161, वडामा दर्ता 120, न्यायिक समितिमा दर्ता भएका निवेदन मुद्दा सङ्ख्या न्यायिक समितिबाट फैसला भएको 29, मिलापत्र भएको 43। यो चाहिँ मैले नगरको मात्रै भनेको छु है, वडाको चाहिँ त्यो के के को भनेर त्यो चाहिँ यहाँ नआए भएर मैले यो 120को चाहिँ मैले यो सबै भन्न सकिनँ। दर्ता भएर उहाँहरूले यहाँ प्रतिवेदन चाहिँ ल्याउनु भएको छ, तर कुन कुन खालको कस्तो हो भन्ने कुरा भएन। अदालतमा गएको 12, प्रक्रियामा रहेको 77। मुद्दाका प्रकारहरू यस प्रकारका थिए: लेनदेन सम्बन्धी मुद्दा, अंश सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा, घरियासी विवाद सम्बन्धी मुद्दा, सात सिमाना बाटो विवाद जग्गा किचलो सम्बन्धी मुद्दा, पालन पोषण सम्बन्धी मुद्दा, ज्याला मजदुरी सम्बन्धी मुद्दा, घर भाडा सम्बन्धी मुद्दा, अदालतको फैसला कार्यान्वयन गर्नु पनि हामीलाई चाहिँ उहाँहरूले फैसला गरेर तपाईँहरूले गरिदिनु पर्यो भनेर फेरि यहाँ पठाएर पनि हामीले चाहिँ 10वटा चाहिँ हामीले न्यायिकले पनि त्यसरी गरेको थियो र अन्य अन्य मुद्दाहरू छन्। र गर्नुहुने तथा अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई समेत टेवा पुग्ने हिसाबले तयार गरिएको यस बजेट तथा कार्यक्रमले नगरपालिकाको सम्पूर्ण नगरवासीको अपेक्षा अनुसारको उपलब्धि हासिल गर्नेछ भन्ने आशा र विश्वास लिएको छु। यसको सफल कार्यान्वयन गर्न सबैको साथ र सहयोग रहने विश्वास लिँदै यो मन्तव्य अन्त्य गर्नुभन्दा पहिला म सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई त सबैले थाहा छ, म वडा अध्यक्षज्यूहरूले नै यो हामीले रत्ननगर नगरपालिकाको कार्यान्वयनको लागि वडाहरूबाट अनुमानित राजस्व हामी यति उठाउन सक्छौँ भनेर उहाँहरूले वडा अध्यक्षहरूले दिनुभएको थियो। त्यो चाहिँ सबै सदस्यहरूले सुन्नुभयो भनेदेखि यसलाई राम्रो हुन्छ होला र तपाईँहरूलाई पनि यो उठाउन सहयोग पुग्छ होला भन्ने मैले ठानेर यो पनि मैले पढेर सुनाउन चाहेँ। 1 नम्बर वडाले 95,60,000 उठाउँछौँ हामी भनेर दिनुभएको छ। दुई नम्बर वडाले पनि 95,78,000 उठाउँछौँ भन्नुभएको छ। 3 नम्बर वडाले 37,70,000 उठाउँछौँ भन्नुभएको छ। 4 नम्बर वडाले 37,85,000 उठाउँछौँ भन्नुभएको छ। 5 नम्बर वडाले 15,77,000 उठाउँछौँ भन्नुभएको छ। 6 नम्बर वडाले 49,25,000, यो त नहुनुपर्ने हो, धेरै हुनुपर्ने हो, मिस्टेक भयो कि हो। 49 त्यही हो, 99 होला या चाहिँ 50, यो पेन मिचेको है तेरिका यो त भयो 1,25,000 भनेर भन्नुभएको छ। 7 नम्बर वडाले 29,43,000 भन्नुभएको छ। 8 नम्बरले 26,40,000 भन्नुभएको छ। 9 नम्बरवालाले 36,15,000 भन्नुभएको छ। 10 नम्बर वडाले 48,50,000 भन्नुभएको छ भने 11 नम्बरले 26,04,000 भन्नुभएको छ। 12 नम्बरले 22,50,000 भन्नुभएको छ भने 13 नम्बरले 30 लाख भन्नुभएको छ। 14 नम्बरले 40,32,000 भन्नुभएको छ। 15 नम्बरले 31,75,000 भन्नुभएको छ। 16 नम्बरले 31 लाख भन्नुभएको छ। मैले यो किन भने यहाँ जुन हामीले अघि मैले चाहिँ यो भनेको बजेटभन्दा बढी हामीले उठाउन सक्यौँ भनेदेखि टोल विकास र वडा र टोल विकासको चाहिँ समन्वयमा उठायौँ भने 50% चाहिँ त्यही नै खर्च गर्ने भनेर मैले अघि नै पढ्दाखेरि भनेको थिएँ नि। तपाईँहरूले उठाएर योभन्दा बढीको पैसा हो भनेर मैले क्लियर गर्न खोजेको। र अन्त्यमा आदरणीय अध्यक्षज्यू, सम्पूर्ण सभासदज्यूहरू, प्रमुख प्रशासकज्यू, सञ्चारकर्मी र सम्पूर्ण कर्मचारी मित्रहरू, सबैलाई म ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र हामीले यसलाई जे जति हामीले यहाँ भनेका छौँ यसलाई कार्यान्वयन गर्नको लागि हामी सबैको 85 जनाको सहयोग चाहिन्छ। किनभनेदेखि यहाँ बोर्डले मात्रै गरेर नसक्ने भएको हुनाले सबैको सहयोग गरेर अब धेरै छैन, अब 2 वर्ष मात्रै बाँकी छ। अझ एकजनाले भन्दै हुनुहुन्थ्यो अब 22 महिना मात्रै भन्दै हुनुहुन्थ्यो, अब त्यति भित्रमा हामीले राम्रो काम गरेर जानु छ। त्यो भएको हुनाले सबैको सहयोगको पनि अपेक्षा गर्दै तपाईँहरूले ध्यानपूर्वक सुन्नुभयो, कार्यान्वयनमा पनि सहयोग पुर्याउनु हुनेछ। र विशेष गरेर राजस्वमा, राजस्व हाम्रो मुटु भनेको नगरपालिकाको आर्थिक राजस्व नै हो, आन्तरिक राजस्व नै हो। यदि हामीले राजस्व उठाउन सकिएन भने केही गर्न सकिँदैन। त्यो भएको हुनाले सम्पूर्ण मैले एकदम विनम्रसँग मैले भने सधैँ सबैसँग भेट्न आउने भएको हुनाले राजस्वमा चाहिँ अत्यन्त ध्यान दिएर आफूले उठाउनलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै सबैलाई धन्यवाद दिँदै त्यसमा त्यहाँ तपाईँहरूको हातमा सबै छ, केही केही कुरा नबुझेको कुरा फेरि प्रश्न पार्ने पनि बाचा गर्दै म अहिलेलाई यहीँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मात्रै चाहिँ हाम्रो राजस्व परामर्श समितिका संयोजक आदरणीय उपाध्यक्ष साहबबाट जुन खालको चाहिँ तपाईँमाथि प्रस्तुत गर्नुभएको छ आर्थिक तथा विनियोजन विधेयक सम्बन्धी प्रस्ताव प्रस्तुत हुनुभएको छ, अब त्यो माथि चाहिँ सभासदज्यूहरूबाट आफूलाई लागेका जिज्ञासाहरू चाहिँ त्यस्तो खालको केही छ भने मर्यादित ढङ्गले आफ्नो ढङ्गले हात उठाई मात्र 3 मिनट अहिले मैले भनिसकेको छु। त्योभित्र तपाईँहरूका आफ्ना सरसल्लाह सुझाव र केही जिज्ञासा छन् भने राखिदिनका निम्ति म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। कमी आएको छ, हामीले पाउँछौँ भनेर लगभग 6 करोड चान्चुनको उसमा हाराहारीमा आएको छ। मलाई लाग्दैन चाहिँ यहाँहरूले थोरै राख्नु भएको छ। हामीले आशातीत चाहिँ त्यो चाहिँ नगरपालिकालाई जुन हामीले उद्देश्य अनुरूप चाहिँ नेपालकै नम्बर 1 नगरपालिका बनाउने अभिलाषाका साथ, उत्कण्ठाका साथ, अभिप्रायका साथ हामी लागिरहेका छौँ। त्यो मानेमा सानो प्रयासले चाहिँ पुग्दैन, अझ अथ्याक प्रयास गर्नुपर्छ। त्यो मानेमा तपाईँहरूको कुनै चाहिँ जिज्ञासा र चाहिँ प्रश्न कुनै खासै नभएको हुनाले चाहिँ अहिले राजस्व परामर्श समितिका संयोजक तथा हाम्रो आदरणीय मेयर साहबले जुन आर्थिक र विनियोजन विधेयकमाथि छलफल गर्नु चाहिँ त्यहाँ पठाउनुभएको छ। यदि समर्थन छ भने ताली पिटेर ध्वनिपूर्ण ढङ्गले समर्थन गरेर अनुरोध गर्न चाहन्छु। Thank you very much. अब म चाहिँ अब अर्को चाहिँ सूचीतिर जान चाहन्छु। हाम्रो आदरणीय सभासद विधान मसौदा समितिका संयोजक तीर्थराज पौडेलज्यू आदरणीय दाजु कता हुनुहुन्छ, उहाँको प्रस्तुत गर्ने बेला आएको छ। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु कि र यो बिचमा, यो छलफलको बिचमा हामी के गर्छौँ, आज सम्पन्न गर्छौँ या त हामी अर्को दिनलाई नै पर्खन्छौँ? आज सिद्ध्याउँछौँ। मैले विषयगत समितिको साथी पनि देखिरहेको छैन त फेरि के गर्नु? त्यसलाई चाहिँ विषयगत समितिका सामाजिक पूर्वाधार अनि त्यसपछि आएर विधान मसौदा, विपदको यहाँ हुनुहुन्छ, लागु वस्तु तपाईँ तयार छ कि कुनै के छ, तपाईँ तयारी हुनुहुन्छ विपद व्यवस्थापन समितिमा गराउँछ? म हाम्रो विपद व्यवस्थापन समितिका समादरणीय संयोजक वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय सभासद बलराम दाहालज्यूलाई ए 6 नम्बर हजुर, तर अरूलाई पनि तयारी अवस्थामा बस्न अनुरोध चाहन्छु र उहाँलाई म प्रस्तुत गर्न चाहन्छु। र आदरणीय सभासदजीहरू, जाँदा आउँदा पालो सोधेर जाने गर्दा राम्रो हुन्छ होला। मैले यहाँहरूलाई मर्यादा, अनुशासन, आचार संहिता पढेर सुनाइराख्नु पर्दैन, त्यसैले अलि ध्यान दिएर सुनिदिने। आज वर्षभरिमा हामी बस्दैछौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, मनमा लागेका कुरा भन्छौँ, मिठा नमिठा कुराहरू राख्छौँ र त्यसपछि नगरपालिकालाई आउने वर्षमा कहाँ पुर्याउने भन्ने ढङ्गले आज छलफल गर्ने मात्र हामी जान्छौँ।
सर लगायत सम्पूर्ण सदस्य साथीहरू, रत्ननगर नगरपालिका वन तथा वातावरण विपद व्यवस्थापन समितिले यस आर्थिक वर्षको लागि विनियोजन गरेको रकम यहाँहरूमाझ म राख्न चाहन्छु। विपद यस्तो शब्द हो, त्यो शब्द कसैलाई पनि नपरोस्, तर हामीलाई कुन शीर्षकमा विपद पर्छ भनेर हामीले रकम छुट्याउनुभन्दा विपद आइपऱ्यो भने हामीले एकमुष्ट रकम राखेका छौँ। त्यस कारणले गर्दा हामीले शीर्षक चाहिँ छुट्याएका छैनौँ। विपद व्यवस्थापन वन वातावरण तथा विपद व्यवस्थापन समितिमा 76,94,000 विनियोजन भएको छ, जो कि हाम्रो कुल रकमको 7% रकम हुनेछ। र विपद व्यवस्थापनले छुट्याएका शीर्षकहरू यहाँहरू मार्फत म अवगत गराउन चाहन्छु। विद्यालय हरित कार्यक्रम भनेर शीर्षक राखेका छौँ, विपदप्रति कार्ययोजना भनेर शीर्षक राखेका छौँ, वन तथा वातावरण संरक्षण, विपद सामग्री खरिद, राहत वितरण, विपद पूर्वाधार निर्माण, फोहोर मैला व्यवस्थापन, बिन निर्माण तथा खरिद, क्यान्सर रोगीहरूलाई केही सहयोग दिने उद्देश्यले क्यान्सर रोगीहरूको लागि पनि केही रकम विनियोजन गरेका छौँ। तर त्यो एकमुष्ट मैले अघि नै पनि यहाँहरूमाझ उद्घोष गरिसकेँ, उक्त रकम 76,94,000 अन्तर्गत नै पर्छ। र हामीले विपदमा नगरस्तरीय विपदले यहाँहरूमाझ चाहिँ एउटा के समस्याको समाधान गर्न सकेन भने हामीले कृषि र पशुलाई यसमा समावेश गर्न सकेनौँ, किनकि कृषि र पशुलाई हामीले राष्ट्रिय विपद मानेर राष्ट्रिय विपदतिरै हामीले पठाउने निर्णय गरेका छौँ। र यहाँ विभिन्न वडाबाट विगतका समयमा पनि कृषि र पशुमा विगतका दिनहरूमा विभिन्न गुनासाहरू आएका थिए, तर नगर स्तरीय बजेटले उक्त गुनासाहरू सम्बोधन गर्न नसक्ने भएको कारणले गर्दा हामीले उक्त शीर्षकलाई राष्ट्रको यो बजेटतिर पठाएका हौँ। र यहाँहरूलाई म अवगत के गराउन चाहन्छु भने यहाँ मैले यहाँहरूमाझ उद्घोष गरेका शीर्षकहरूमध्ये केही शीर्षकहरू थपघट गर्नु मन लाग्छ भने, थपघट गर्नु छ भने यहाँहरूले थपघट गर्नको लागि आफ्ना इच्छाहरू, आफ्ना मनमा लागेका कुराहरू यस फ्लोरमा भनिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
त्यो बारेमा प्रस्तुत गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु समादरणीय प्रधान सभा समितिका संयोजक आदरणीय दाजु सूर्यकान्त पौडेल।
नगरपालिका सातौँ नगरसभाका सभाध्यक्ष आदरणीय मेयर साहब, त्यसरी नै उपाध्यक्ष उपप्रमुख विमला दवारीज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू, विभिन्न विषय समितिका संयोजक साथीहरू, नगर कार्यपालिकाका सदस्य साथीहरू, एकदेखि सोह्रबाट प्रतिनिधित्व गरेर आउनुहुने जनप्रतिनिधि साथीहरू, रत्ननगर नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरू, अन्य कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सम्प्रेषण गरिरहनुहुने पत्रकार साथीहरू, सबैमा हार्दिक नमस्कार। रत्ननगर नगरपालिकाको लेखा सम्बन्धी कार्यविधि हामीलाई आवश्यक परेको थियो र हामीले सुरुको अघि प्र्याक्टिस गर्ने क्रममा लेखा समितिलाई अगाडि नै अध्यावधित गर्नुपर्ने अवस्था पनि थियो, तर विभिन्न परिस्थिति अनुसार हामीले यसलाई गठन गर्ने प्रतिबद्धता व्यक्त गरे अनुसार आज लेखा समितिको यो विषय समिति विधेयक समितिबाट लेखा समितिको कार्यविधि हामीले प्रस्तुत गरेका छौँ। जनउत्तरदायी र पारदर्शी तुल्याई वित्तीय सुशासन कायम गराउने उद्देश्यले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 दफा 22 बमोजिम रत्ननगर नगरपालिकाको लेखा समिति सम्पादन गर्नुपर्ने काम कारबाहीलाई सुव्यवस्थित, मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी लेखा समितिको लागि यो कार्यविधि तर्जुमा गरी जारी गरिएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस कार्यविधिको नाम रत्ननगर नगरपालिकाको लेखा समितिको कार्यविधि 2077 रहेको छ। यो कार्यविधि रत्ननगर नगरपालिका नगर कार्यपालिकाबाट स्वीकृत भए पश्चात तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा वा विषयले प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा संयोजक भन्नाले यस लेखा समितिको संयोजकलाई सम्झनुपर्छ र सो शब्दले संयोजकको अनुपस्थितिमा समितिको अध्यक्षको रूपमा काम गर्ने अन्य सदस्य समेतलाई जनाउँछ। 2. समिति भन्नाले लेखा समितिलाई सम्झनुपर्छ। उपसमिति भन्नाले यस लेखा समिति अन्तर्गत गठित उपसमितिलाई सम्झनुपर्छ। बैठक भन्नाले समितिले औपचारिक रूपमा आयोजना गर्ने कुनै पनि बैठकलाई सम्झनुपर्छ। कार्यविधि भन्नाले लेखा समितिको कार्यविधि 2077लाई सम्झनुपर्छ। सदस्य सचिव भन्नाले आलेप प्रमुखलाई सम्झनुपर्छ र सो शब्दले सदस्य सचिवको अनुपस्थितिमा काम गर्ने अधिकृतलाई समेत जनाउँछ। सदस्य भन्नाले लेखा समितिको सदस्यलाई जनाउँछ।
सचिवालय भन्नाले रत्ननगर नगरपालिकाको आलेप शाखामा रहेको लेखा समितिको सचिवालयलाई सम्झनुपर्छ। स्थानीय सरकार भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय रत्ननगर नगरपालिकालाई सम्झनुपर्छ र सो शब्दले यस अन्तर्गतका निकायहरूलाई समेत सम्झनुपर्छ। सरकारी कोष भन्नाले स्थानीय सरकारका सञ्चालन ऐन 2074 को दफा 69 र दफा 70मा उल्लेखित कोष समेतलाई सम्झनुपर्छ। सभा भन्नाले रत्ननगर नगरपालिकाको नगरसभालाई सम्झनुपर्छ। नियमावली भन्नाले रत्ननगर नगरपालिकाबाट जारी गरिएका नियमावलीलाई सम्झनुपर्छ। नियम भन्नाले रत्ननगर नगरपालिकाको नियमलाई सम्झनुपर्छ। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख तथा खाता, बही, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई सम्झनुपर्छ। सार्वजनिक लेखा भन्नाले सार्वजनिक खरिद कानुन अनुसार रत्ननगर नगरपालिकामा भएका आर्थिक कारोबारहरूको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, बही, किताब र आदि सो कारवाहीलाई प्रमाणित गर्ने अन्य कागजातलाई सम्झनुपर्छ।